बैतडी केन्द्र भएर भर्खरै गए भूकम्पको धक्का, क्षतिबारे जानकारी आउन बाँकी। नयाँ बानेश्वरमा भर्खरै घट्यो यस्तो दुःखद घटना। गोली लागेर मृत्यु भएकी नबिनाको छानबिन गर्न समिति गठन। वायु सेवा निगमका महाप्रबन्धक पौडेल बर्खास्त। भारतीय सुरक्षाकर्मीले 10 गजामा गाडीका सिमेन्ट पोल र काँटीतार सशस्त्रले हटायो। खुसीको खबर, पल्सा जिल्लाबाटै तुरुन्तै छुट्ने उच्चका वकिलबाट भयो खुलासा। हेर्नुहोस् पुरा भिडियो। हल्कादेखि मध्यम वर्षाको सम्भावना यी तीन प्रदेशमा साँझ चट्याङसहित वर्षा हुनेछ। पूर्व रुकुम हत्या आरोपमा पक्राउ परेका वडाध्यक्षसहित 3 जनालाई थुनामा राख्न आदेश। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीमा सक्दो सेयर गरेर सपोर्ट गर्न नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। बर्दिया घटनाबारे गृहमन्त्री आदेश बिना प्रहरीले गोली चलाए कारबाही गर्छौँ। गृहमन्त्री बालकृष्ण खाँडले बर्दियाको मधुबन सोनामा प्रहरीको गोलीबाट मारिएकी नबिना चौधरीको घटनाबारे प्रतिनिधि सभा बैठकमा जानकारी गराएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आउने उनले सिडिओको आदेश बिना प्रहरीले गोली चलाउँदा चौधरीको मृत्यु भएको बताउँदै दोषी प्रहरीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै उनले दोषीलाई कारबाहीका र घटनाको सत्य तथ्य छानबिनका लागि गृह मन्त्रालयका सह सचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको जानकारी गराए। घिमिरेको नेतृत्वमा प्रहरी उपरीक्षक कृष्ण कोइराला र राष्ट्रिय अनुसन्धान विभागका गिरिराज पाण्डे लगायत 5 जनाको छानबिन समिति बनाएको छ। नागरिकलाई गोली हान्न सरकारले आदेश नदिने भन्दै मन्त्री खाँडले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। आज बिहान सर्वदलीय बैठक बसेको घाइतेको उपचार गर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउने, मृतकको परिवारलाई भ्रमण शोषणको व्यवस्था मिलाउने बताएका छन्। यस्तै वन्यजन्तुबाट स्थानीयलाई जोगाउन सरकार गम्भीर रहेको र तारबार लगाउन सम्बन्धित मन्त्रालयले तत्काल बजेट व्यवस्था गर्ने मन्त्री खाँडको भनाइ छ। बर्दियाको मधुबन सोना गाउँमा जेठ 23 गते बिहान चितवानले आक्रमण गरेर अस्मिता थारू घाइते भएपछि बाघ चितवनबाट मानिसहरूले जीवन रक्षाको माग गर्दै भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा नबिना चौधरीको मृत्यु भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय सुरक्षाकर्मीले 10 गजामा गाडीका सिमेन्ट पोल र काँडेतार सशस्त्रले हटायो। भारतीय सशस्त्र सीमा बल एसएसबी को संरक्षणमा भारतीय सशस्त्र वन रक्षकले कञ्चनपुरको दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडेतार र सिमेन्टेड पोल सशस्त्र प्रहरी बल एसएसबीले हटाएको छ। 10 गजा क्षेत्रको जमिन आफ्नो तर्फ पार्ने भारतीय सुरक्षाकर्मीले गाडेका सिमेन्टका पुल र काँडेतार सीमा सुरक्षा देवी स्थानबाट तैनात सशस्त्र प्रहरीको बोर्डर आउट पोस्ट बीओपीबाट खटिएको टोलीले हटाएको हो। सिमेन्ट पोल गाडेर 10 गजाको जमिन आफ्नो तर्फ पार्न काँडेतार जाली लगाएको सुईको पाएपछि जेठ 18मा सशस्त्र प्रहरी टोली भारतीय अधिकृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरीले 10 गजामा बनाएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी भनाभनमा उत्रिएको स्रोत बताउँछ। तर 10 गजामा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा बलको टोली पछि हटेको थियो। त्यसपछि सशस्त्रले सिमेन्ट पोल र काँडेतार हटाएर 10 गजाको भूभाग खाली गराएको थियो। यो विषयमा सशस्त्र प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयलाई पनि जानकारी गराएको थियो। गृह स्रोतका अनुसार अधिकृत रूपमा संरचना बनाएको विषयमा भारतीय पक्षलाई समेत जानकारी गराउन गृह मन्त्रालयले परराष्ट्रलाई पत्राचार गरेको गृह मन्त्रालय स्रोतले बतायो। गृह मन्त्रालय स्रोतले भन्यो, 10 गजाको भूभाग आफ्नो तर्फ पार्ने गरी भारतीय पक्षले सिमेन्टका पोल र काँडेतार लगाएको रहेछ र सशस्त्र प्रहरी टोली पुगेर ती संरचना हटाइरहेको छ। 10 गजामा कसैले पनि यस्ता संरचना बनाउनै पाइँदैन। यस विषयमा भारतीय पक्षको ध्यानाकर्षणका लागि परराष्ट्र पत्राचार गरिसकेका छौँ। यसैगरी दोधारा चाँदनी नगरपालिकाका 3 बडुवाल टोलमा नजिकै नेपाल बाघलाई असर पर्ने गरी भारतले नखाताल र वन क्षेत्र बाटोबाटै नजिकै बनाएको ढुङ्गा र बाटोको अग्लो संरचना पनि सशस्त्रले भत्काएको छ। नेपालबाट बग्ने पानीको बहाव रोक्ने भारतीय सशस्त्र वन रक्षकले माटो र ढुङ्गाको उकास लगाउन थालेपछि सशस्त्र प्रहरीको भूमिराज टोला स्थित बीओपीबाट खटेका सुरक्षाकर्मीले रोकेका हुन्। स्काभेटर लगायत उपकरणबाट अग्लो संरचना बनाउन थालेपछि सशस्त्रले एसएसबीलाई भेटेर आपत्ति जनाएको थियो। त्यसपछिको समन्वयात्मक छलफलपछि सशस्त्र वन रक्षक काम छोडेर हिँडेको स्रोतले जानकारी दियो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले सीमावर्ती क्षेत्रमा कसैले एकतर्फी संरचना बनाउन नपाउने र बनाएका सम्बन्धित निकायबाट सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराइने बताए। परराष्ट्रलाई पत्र पठाएको विषयमा भने उनी बोल्न चाहेनन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले नेपाल वायु सेना सेवा निगमका महाप्रबन्धक डिम प्रसाद पौडेललाई आज बर्खास्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पौडेललाई बर्खास्त गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। पौडेललाई यसअघि मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। निगमको हित विपरीत काम गरेको उल्लेख गर्दै मन्त्रालयले महाप्रबन्धक पौडेललाई मन्त्रालयमा तानेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पौडेलले निगमको हित विपरीतमा गरेको भन्दै बर्खास्तका लागि मन्त्री परिषद प्रस्ताव लैजानु भएको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पौडेललाई 4 वर्षका लागि निगमको महाप्रबन्धकमा नियुक्त गरेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। बैतडी केन्द्र भएर भर्खरै गयो भूकम्पको धक्का, क्षतिबारे जानकारी आउन बाँकी। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा भूकम्पको धक्का महसुस गरिएको छ। दिउँसो 12:40 मिनटको समयमा 4 सेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु बैतडीको दोगडा केदार गाउँपालिका 7 देउलेक रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक महासहायक राजेश शर्माले जानकारी दिनुभएको छ। धक्का महसुस बैतडी सहित बझाङ, दार्चुला र भारतको पिथौरागढमा समेत धक्का गरिएको थियो। भूकम्पको क्षतिबारे कुनै जानकारी नआएको प्रहरीले जनाएको छ। यसअघि गत वैशाख 28 र वैशाख 6 गते पनि सुदूरका पहाडमा भूकम्प गएको थियो। यो पनि गर्मी मौसममा खाममा। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 9000 कैदी बन्दी भत्किएको जेलमा 87 मध्ये आधा भन्दा बढी कारागार भत्किने अवस्थामा रहेको कारागार विभागले प्रतिवेदन कर्मचारी र सुरक्षाकर्मी समेत धरापमा छन्। छाना चुइने र भित्ता चिरा चिरा परेकाले पानी पर्दा निदाउन सक्दैनन् कैदी बन्दी। भुइँमा प्लास्टर नभएकाले सुरुङ खनेर भाग्लान् भन्ने चिन्ता। कारागार देख्दा सुधार गर्न सरकार पनि छ र भन्ने लाग्छ। कैदीबन्दीको अवस्था दयनीय छ। प्रकाश बस्ती सूर्य दश पूर्व सदस्य राष्ट्रिय मानवाधिकार आयोग। काठमाडौँको जीर्ण भौतिक संरचनाका कारण मुलुकका ऐतिहासिक भन्दा बढी कैदीबन्दी जोखिममा रहेका छन्। कारागार व्यवस्थापन विभागको आफ्नै अध्ययन प्रतिवेदन अनुसार मुलुकभर करिब 25,000 कैदीबन्दी रहेका 9,000 भन्दा बढी कैदीबन्दी जीर्ण संरचनाभित्र छन्। कसुर ठहर भएका र मुद्दाको किनारा नलागेसम्म पूर्व पक्षमा पठाइदिएकालाई कैदीबन्दीहरूका रूपमा कारागारमा राख्ने गरिन्छ। विभिन्न जिल्लामा 47 कारागार रहेका आधाभन्दा बढीका भवन जुनसुकै बेला भत्किने अवस्थामा रहेको प्रतिवेदन विभागकै अध्ययनले दिएको छ। पश्चिम नवलपरासीको जिल्ला अदालतमा गोली चल्यो। पश्चिम नवलपरासीको जिल्ला अदालतमा परिसरमा गोली चलेको छ। प्रहरीका अनुसार सोमबार राहुल गाउँपालिका 4 का हर्षराम यादवले आफ्नी काकी रोशनी यादवलाई लक्षित गरेर गोली प्रहार गरेका हुन्। पिस्तोलबाट 2 गोली प्रहार भएको तर कुनै मानवीय क्षति भने भएको प्रहरीले जनाएको छ। अंशा मुद्दाको मिलापत्रका गएकी रोशनी यादवलाई लक्षित गरेर हर्षरामले गोली चलाएको बताएको छ। गोली प्रहार गरेर फरार हर्षरामको खोजी भइरहेको प्रहरीले जनाएको छ। सोमबार दिउँसो अदालत परिसरमा गोली चलेपछि स्थानीय त्रसित बनेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा यसका मन्त्री फेर्न प्रधानमन्त्री असहमत, पुरानैले निरन्तरता पाउने। नेकपा एकीकृत समाजवादी यसले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्री फेर्न गरेको प्रस्ताव विवादमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यसलाई अस्वीकार गरिदिएका छन्। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्न उचित नहुने भन्दै नेकपा यसका मन्त्रीहरूले प्रधानमन्त्री देउवासँग आग्रह गरेका थिए। यस्तै उनीहरूले आइतबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेर आफ्ना अध्यक्ष माधव नेपाललाई सम्झाइदिन दबाब दिएका थिए। त्यसपछि सोमबार बिहान यस विषयमा छलफल गर्न शीर्ष नेताको बैठक बोलाएका थिए र बैठकमा अहिले मन्त्री फेर्न अन्य दलका पनि फेरबदलको दबाब बढ्ने र त्यसको सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे सीमा समीक्षा भएको थियो। त्यसको असर बढी र पारित गर्ने कायमै पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने प्रधान निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बालुवाटार स्रोतका अनुसार आइतबार बिहान प्रधानमन्त्री देउवा र नेकपा यसका अध्यक्ष नेपालबीच कुराकानी भएको थियो। उक्त कुराकानीमा नेपालको आग्रहमा प्रधानमन्त्री सरकार सकारात्मक संकेत दिएका थिए। त्यसपछि नेपाली पार्टीको सचिवालय बैठकमा दलवाला बहालवाला मन्त्री फेर्न बोलाइ नयाँ पठाउने निर्णय गरेका थिए। त्यसका लागि 4 जनाको नाम र मन्त्रालय समेत तोकेर प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। पार्टीको निर्णयपछि मन्त्रीहरूले आफ्नै आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई निर्णय रोक्न दबाब दिएपछि देउवा पछि हटेका हुन्। त्यसपछि सोमबार बिहान प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनको बैठक बोलाएर बैठकमा सत्ता गठबन्धन र बजेटमा आउने संकट देखाएर देउवा तत्काल मन्त्री नबन्ने नबदल्ने निर्णयमा पुगेका हुन्। नेकपा एकीकृत समाजवादीका स्थानीय कमिटी सदस्य तथा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले बजेटको विषयमा छलफल चल्दै गर्दा मन्त्री हेरफेर अन्तर्राष्ट्रिय प्रचलन समेतको विपरीत हुने बताएका छन्। कान्तिपुरसँग कुरा गर्दै मन्त्री खतिवड़ाले भने संवादमा बजेटको विषयमा छलफल भइरहेको समस्या मन्त्री हेरफेर गर्ने विषयमा बजार हल्ला मात्रै भएको उल्लेख गरेर बजेट अधिवेशन चलिरहेको समयमा बजेट प्रस्तुत गरेको मन्त्री परिवर्तन भएका कुरा अन्तर्राष्ट्रिय प्रचलन भन्दा बाहिरको विषय हो। जिम्मेवारी पार्टी र नेताले यस्तो निर्णय गर्दैनन् खतिवड़ाले भने। खतिवड़ाले यस विषयमा पार्टी अध्यक्षसँग आफूले कुराकानी नभएको बताए। म पनि स्थानीय कमिटीमा सुरक रामकुमारी झाँक्री पार्टीको सचिव नै हुनुहुन्छ। कहाँ कता के भयो हामीलाई थाहा छैन खतिवड़ाले भने। यस्तै पर्यटन मन्त्री प्रेम आलीले पार्टीले गरेको भनिएको निर्णय अहिले कार्यान्वयन नहुने बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले पनि अब पार्टीका मन्त्रीहरूले निरन्तर काम गर्ने बताए। हामीले पार्टीको निर्णय नमाने होइन, तर 8 महिना मन्त्री भएका मन्त्रीहरूसँग पनि हामी छलफल हुनपर्छ होला नि। हामीले के काम त्यस्तो गर्यौं र बदल्नु पर्यो उहाँले भने। नेकपा यसको संसदीय दलभित्र हाल मन्त्री रहेका नेता र उनीहरू निकटको बाहुल्यता छ। त्यसैले मन्त्रीबाट हटाएको अवस्थामा पार्टीभित्रको सन्तुलनमै पनि खबर हुने अवस्था छ। त्यसैले बालुवाटारमा।